धन्यवाद दिन्छु हाम्रो दिदी मल्लज्यूलाई, अनि यहाँ चेयरम्यान अनि एनसिसी का मेम्बर हाम्रो रमेश गुरुङ दाई, अनि एनआरएनका अध्यक्षज्यू, सरी, अध्यक्षज्यू विमल केसीज्यूलाई, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था तथा पत्र पत्रिका दाजुभाइहरूलाई, अनि स्पेसली मेरो दिदीबहिनी अनि दाजुभाइहरूलाई है त। अब यहाँ दिदीहरूले भन्नुभयो नारीको उत्थानमा पुरुषको भूमिका। अब यो विषयमा भन्नुपर्दाखेरि म धेरै त समय लिँदिनँ, दुई शब्द मात्र लिन्छु। हामी महिलाहरू जति पनि अगाडि बढ्नु खोज्छौँ त्यति नै पछाडि तपाईँहरू आफै जानुहुन्छ। यदि तपाईँलाई कसैले हौसला दिनुहुन्छ भने पनि तपाईँहरू हे के गर्नु, होस् होस् पछि जाउँला, त्यो होइन। तपाईँहरू आफ्नो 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 आत्मबल, आफ्नो विचार अरूको सामु राख्नुहोस्। त्यसमा कस्तो हुन्छ, के हुन्छ, त्यसको चिन्ता नगर्नुहोस्। तपाईँहरू आफैले म एउटा नारी हो, मैले यस्तो गर्न सक्छु, मैले यो गर्नुपर्छ भनेर तपाईँहरूको हक अधिकार तपाईँमाथि छ, अरूमाथि होइन। हामी जब हाम्रो जेनेरेसन थियो त्यतिखेर हामीले भनेको जस्तो गरेर पढ्न सकेनौँ, किनकि हाम्रो बाउ आमा बाउ हाम्रो प्यारेन्ट्सहरूले हामीलाई पढाउन चाहेर पनि नचाहेर पनि हामी अगाडि बढ्न सकेनौँ। हाम्रो छोराछोरीलाई हामीले अलिअलि पढाइराखेको छौँ र हामी पछाडि परेको छौँ। हो, अघि एउटा भाइले भन्नुभयो, केटा मान्छेले जब आफू गिल्टी फिल गर्नुहुन्न तबसम्म केटी मान्छेलाई प्रायोरिटी दिनु सक्दैन। त्योभन्दा पनि म हाम्रो नेपाली कल्चरमा दुईवटा छ उखान, पोथी बास्यो भने धुरी काटेर फाल्नुपर्छ अरे। होइन, यो पहिला पहिला त्यस्तो भन्ने चलन थियो, तर अहिले तपाईँहरूको एउटा विचार चेन्ज गर्नुहोस् र सोच्नुहोस्, पोथी बास्यो भने अलक्षिण लाग्ने होइन, पोथी बास्यो भने अलक्षिणको सङ्केत दिएको र तपाईँहरूलाई सावधान गरेको, त्यो बुझ्नुहोस्। अनि अर्को कुरा, केटी मान्छेले पढेर के गर्ने? केटी मान्छेले पढेर आखिर अर्काको भित्तो हो, अर्काको घर गएर त्यही दैलो पोत्ने, आँगन पोत्ने त्यही त हो नि भन्छ। हो, केटी मान्छे भित्तो हो, केटा मान्छे मूल थाम हो भने केटी मान्छे भित्तो हो, होइन म भन्दिनँ। के थाम मात्रैले घर बनिन्छ? छाना मात्रैले घर बनिन्छ? भित्तो चाहिन्छ। भित्तो भयो भने हावा पानी हुरी सबै छेकिन्छ। भित्तालाई खोपेर झ्याल बनाइन्छ, भित्तालाई खोपेर दैलो बनाइन्छ, तर पनि त्यो भित्तो अडिएर तपाईँहरूलाई सुरक्षित, हामी सबैलाई सुरक्षित गरेर राखिन्छ। जब त्यो भित्तालाई ढुङ्गाले हानेर घरिघरि ढुङ्गाले हानेर फोरिन्छ भनेदेखि त्यो भित्ता त अवश्य टुट्छ, अवश्य झर्छ। अनि तब हावा हुरी सबैले छेक्छ, सबैले भित्र चिसोको अनुभव गरिन्छ। त्योभन्दा पनि तपाईँहरू, हामी नारी, हामी महिला, हामी सबैले हामी आफैमा आफ्नो आत्मबल लिएर आफ्नो हौसला, आफूले चाहेको कुरा अगाडि देखाउनु आउनुहोस्। म यही भन्छु सबै दिदीबहिनीहरूलाई, हामी आफै अगाडि बढ्नुहोस्, तब हामीलाई सहयोग गर्नुहुन्छ हाम्रो प्यारेन्ट्सले, बाबुआमाले, हाम्रो दाजुभाइले, हाम्रो श्रीमानले।